आज त गाउँमा नाच हेर्न गएको, यस्तो दामी नाच भएको थियो नि, रमाइलो पनि लास्टै रमाइलो, सोच्नै सकिनँ कि यति धेरै रमाइलो हुन्छ भनेर। आजभोलि त सोयाबिनको तरकारी घर पकाएको देख्नै हुन्न, मुखदेखि पानी आउँछ अनि भात पनि कति हो फेरि गएको थाहै हुन्न कि। मलाई मात्र यस्तो हुन्छ कि तपाईँहरूलाई नि हो? खासमा सोयाबिनको तरकारी मिठो किन लाग्छ भने चाहिँ सानामा फेरि बाबाआमाले मासु खाम भन्दाखेरि के सोयाबिन दिएर मासु यही ब्रोइलरको मासु भनेर खुवाउँथ्यो, त्यही भएर चाहिँ बानी भइसक्यो, त्यही भएर मन पर्ने कारण यही हो। झोला सोला भिरेर फेरि कहाँ जान लाग्ला भन्नु होला, फेरि आज फेरि ग्वाल जानु परेको थियो यस्तो घाममा, तर के गर्ने, बेरोजगार भएर होला, अब घर काम त गर्नै पर्यो। अनि एउटा कुरा थाहा छ, आजको मौसम चाहिँ यस्तो दामी गरेको थियो नि, ओ my God, डाँडामा जाने जस्तो। तर मलाई चाहिँ यस्तो घाममा ग्वाल आउनु परेको थियो। बाख्रा चाहिँ अगाडि चाहिँ लगाइदिएको थियो अङ्कलहरूसँग, अनि अङ्कलहरूलाई चाहिँ भेटाएँ, धन्न भेटाइहालेँ, नभेटाएको भए चाहिँ दिउँसोभरि खोज्नै हैरान हुन्थ्यो। अङ्कलहरूले कहाँ माथि माथि लैजान्छन् होइन। आज त खोइ किन सबैले घाम मानेको थियो, त्यही भएर डाँडामा नलग्ने, त्यतिर अलिक खालमा चढाउने भन्न थाल्यो अङ्कलहरूले। तर त्यही पनि मेरो हालत त पञ्चर कि साथीहरू, मेरो घाम भने त दुश्मन जस्तो, फेरि जाडो फेरि साथी हो मेरो। गाउँमा फेरि आज नाच भएको रहेछ तिजको, अनि त्यही नाच हेर्न गएको त ओ my God, यस्तो दामी नाच भएको थियो नि, तर के गर्ने कि आफूले नाच्नै आएन। अनि आज त गाउँमा अलि फरक फरक खालको नाच हेर्न पाइयो साथीहरू होइन। दाइ चाहिँ रमाइलो मानेर नाचिराख्नु भएको थियो होइन, धौबर होला दाइ चाहिँ एकछिन बसेर नाच्नुभयो। आज दाइले कला पनि खतरा देखाउनु भयो। अनि अर्को दाइले चाहिँ ओ my God यस्तो खतरा देखायो नि, मलाई त हाँसो लाग्थ्यो कि। अर्को दिदी चाहिँ नाच्दा नाच्दा लोट्न पो थाल्ने थिएँ। आजभोलि त तिज लाग्यो कि तिजले मान्छे लाग्यो थाहै नपाउने। अनि कपिराइट आउँछ भनेर मैले चाहिँ साउन्ड अफ गरेर मिनी भ्लग बनाएको छु। अनि हजुरहरूले साउन्डसँगकै नाचहरू हेर्नु मन लाग्यो भने मलाई टिकटकमा गएर फलो गरेर हेर्न सक्नुहुन्छ है त। म टिकटकमा हालेको छु। Thank you for watching and bye bye.